भइसक्यो त्यसलाई ऊ नाटक फल भयो भनिहाल्छ कि त्यसले अब फेरि। ऊ देख्यो। आएपछि होइन, प्रायः जस्तो मेरो कन्टेन्टै फुटबलको कि त्यही ग्रिन पार्कै हुन्छ कि म, किनकि कहीँ पनि जाँदिनँ नि त, अनि घरमै बसिरहेको हुन्छ कि, त्यही भएर चाहिँ म प्रायः लामाले हान्छ त ओए ओए। So hello everyone and welcome and welcome back to my another vlog होइन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि म चाहिँ अहिले यहाँ फुटबल ग्राउन्डतिर आइदिइसकेँ कि लेट्स चाहिँ अब के के भन्दैछ तपाईँहरू चाहिँ वेमा हेर्नु होला। मैले निस्किन्छु क्या। फाइनली ग्राउन्डतिर आइदिइसक्यो हामी। लास्ट पानी परेको थियो अघि नै होइन, केटाहरू खेल्न आउँदैन भनेको त आइदिरहेको रहेछ यहाँ खेल्न त। पानी पानी हुँदा नि खेलिरहेछ। म र अमन बत्तेर आइदिएको यहाँ झन् छिटछिट आज है। बिचमा मात्र रहेछ हौ पानी धेरै यहाँ, सायद यो 10 मिनट पऱ्यो होला, तर बवालै पऱ्यो कि पानी। हावाहुरी त बवाल आएको थियो। आमा, म बाहिर निस्किएको त उडाउँथ्यो मलाई त कसम, स्पेन पुगाइन्थ्यो होला, सरी युएसए भन्न लाग्यो। वर्ल्ड कप भयो नि त त्यहाँ। वर्ल्ड कप आउनु नि अब जम्मा 3 दिन बाँकी छ, फेरि के गर्ने हो। रचिन पनि आएछ ट्याक्कै, आउँदाखेरि हामीले फोन गरेर बोलाइदिएको थियो, ट्याक्कै आएछ है। आज बल्ल आज मजा भयो हौ, बिचमा पानी आयो, तर केटाहरू फेरि एकदम प्यासिनेट छ भन्नुपर्छ कि फुटबलप्रति चाहिँ होइन। प्यासन त छँदैछ, प्यासिनेटै छ भन्नुपर्छ कि अझै। बस अब केटाहरूलाई प्रोफेसन चाहिँ बनाउनु पर्छ यसलाई। गोल हानेपछि त खतरा सेलिब्रेसन हुन्छ नि फेरि केसिआरको गोल्डन ह्यान्डको त फेरि गोल हाने यति सबले उठबस गरेर आमा को हो यो? हाम्रो न्यू लभली बर्ड रहेछ प्रवीण भाइ। ऊ गोल खान्छ कि अब फेरि, ल खायो गोल। अब के गर्छ है त कसले? यता च्यापे भाइ हेरौँ न, त्यो के हो त्यो घ्याच कि घ्याच गरेको त्यो के हो? के हो डान्स हाने हो क्या त्यो? ब्राजिलियन डान्स हाने जस्तो गरिदिन्छ त। को छ निस्किने खालको? लामा हेरौँ न यहाँ, लामा। आमा, लामा के हो हग्नै बसे जस्तो बसिया त। थुक्दियो अरे अझै। पानी नपरे भए मजा आउँथ्यो होला। आज हाम्रो भाइ यहाँ साहिल भाइ हो क्या होइन, नयाँ आएर आज खेल्न। विदेश गए जस्तो लागेको थियो त होइन र, के के हो? नयाँ हेरौँ न फेरि। ओइ हान्छ क्या फेरि गोल हान्छ जस्तो लाग्यो। र केसिआरको सेलिब्रेसन आउँछ क्या फेरि गोल हान्यो भने। ओइ धन्नै गोल भएको यहाँ हेर्नु फेरि। ओ यो हो नि त सनसेट भनेको यस्तो छ कि। यहाँ हेरौँ न, को यही मान्छे हो नि फेरि तपाईँहरूलाई अनलिमिटेड खसी दिन्छु भनेको है, पोर्चुगल फाइनलमा पुग्यो भने। त्यहाँनिर नाक कोट्याएर हो कि नङ कोट्याएर बस्यो, के गर्दो रहेछ त एकछिन हेरिदिउँ है त। सङ्गी भाइ नखेल्या रहेछ है आज फेरि हाम्रो गोरी भाइ नि चुप्प लाएर बस्यो, पानी परेको भएर हो कि। यहाँ छ त केटाहरूको बल म्याच, पानी भयो, पानी भए पनि बलै हुन्छ यहीँ। भान्जी भाइ मतलब आजको एमसी गुइजहरूको टिम चाहिँ ब्याक भइसकेको रहेछ भन्नुपर्छ है। देवचुली गएको थियो नि त। घाँस काट्ने भन्दै थियो केटाहरूले यार, पानी पर्थ्यो अब घाँस काटे काटे भयो। केही छैन, केसिआरले बल पाइसक्यो त्यहाँ गोल्डन ह्यान्डले। आज केसिआर अगाडि खेल्यो हो, ब्याकी बस्दैन त सधैँ मेन डिफेन्स कि साइड डिफेन्स? मेन डिफेन्स ठिक हुन्छ केसिआर त। हाम्रो फेरि अहिले बल लिनु गएको देख्नुभयो नि, यो मान्छे चाहिँ हाम्रो कालो वनको सचिव हो के, तपाईँलाई थाहा छ कि थाहा छैन है? ए हो, किन बिर्सेको त अनि? ला त्यही भएर पानी परेको रहेछ त अनि बिर्सिने बित्तिकै। 3 करोडको चस्मा ल्याएर हुन्छ त, 3 होइन 3.5 हो।
म्याराडोनाले बल छोइसक्यो, त्यसलाई ऊ नाटक फल भयो भनिहाल्छ कि त्यसले। अब फेरि ऊ देख्यो झ्यामिन्द्र तेरो भाइ के हो यस्तो, अलिक फोन गरेर सम्झाएलाई नभए त दुइटा बुढी बिहा गर्छ होला यसले फेरि। उही क्या भन्ने अरे मैले जस्ट मजा गरिदिएको है, फेरि रिसाउलास् मोरो। त्यहाँ हाम्रो डम्फी हेरौँ न फेरि, त्यहाँ हेर्नु न एक्लै के त्यो पानीमा जाने डराइरहेको छ कि त्यो डम्फी हेर्नु, अलग्ग छेउमा बसेर खेल्यो हल्ला दिन लाग्थ्यो, त्यही पनि अह भएन कि। ऊ रामेलाई झन्डै ढालेको कसम, हिजो राम्रो के खेल्छ भन्दै थियो दाइले है, तारिफ गरिदिएको। रामे भाइले राम्रो त राम्रो खेल्छ, तर अलि यो बढी छकाइन्छ कि फेरि छकाएर पछाडि नै खेल्छ कि धेरै, अगाडि लगिसकेको बल पनि तान्ने गर्छ नि त, नराम्रो छ कि यो भने। उफ चिप्लिन्छ गोल खायो क्या, धन्नै 3.5 करोडको गोल खाएको कर्नर भएछ। राइट ह्यान्ड भनौँ न यार, right hand, right hand, right hand के हो यार, राइट ह्यान्डले त मतलबै देखेन त भनेको, के भएको? सचिवले हान्छ क्या गोल, कालो वनको सचिव 2 नम्बर जर्सी लाउने हाम्रो इमन भाइ, ए सरी साहिल भाइ भन्नु लाग्यो, इमन भाइ गोल्डन ह्यान्ड फिल फोडेन। तर फिल फोडेन फेरि मेसीको फ्यान हो नि है, फेरि अर्जेन्टिनाको फिल फोडेन चाहिँ, यो चाहिँ हाम्रो नेपाली अर्जेन्टिना फिल फोडेन। मामा मामा आएको आयो ल यस्तै झ्याउ लाग्यो भनेको, कस्तो चिलाएको कपाल पनि भनेको। तिमी नै कतै जुम्रा त परेन मेरो कपालमा, यस्तो लामो लामो कपालमा के के हो राज राज भन्छ त यार, राजै आएन कि आज त यार, नआएको रहेछ साँच्चै के। यस्तो माथि बसेर भिडियो बनाउनु पर्छ, गाह्रो छ मेरो लाइफ पनि। निन्द्रा लाग्यो भने म त सुत्दिएको एकछिन धेरै ल, अब त्यहाँ तल भिडियो बनाउन चाहिँ होला कि पर्छ, अनि म त्यहीँ सुतिदिन्छु। अब लास्टै निन्द्रा लाग्ला लाग्ला जस्तो भइसक्यो। ग्रिन पार्कमा आज फेरि मान्छे नआएको रहेछ है, पानी परेको भएर होला सायद, नभने आउनु पर्ने हो। यो हो हाम्रो भरतपुर 18 ग्रिन पार्क, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। तर आज ग्रिन पार्कमा कोही पनि नआएको अवस्था भन्नुपर्छ, किनकि पानी परेको भएर होला जहाँसम्म लाग्छ मलाई। के के हो है, तर अरू आएन नआए नि आइसक्रिमवाला चाहिँ आउँछ है। आइसक्रिमवाला नआए पनि त्यहाँ टिकट काउन्टर चाहिँ हुन्छ, टिकट काउन्टरवाला चाहिँ आइराख्नुपर्छ। बवाल छ। के गर्छ आमा, यस्तै हुन्छ जम्मा दुइटा टिम भयो भने यस्तै हो कि हेर्नु। अब तिनवटा टिम भए पो निस्किनुपर्छ भनेर अलिकति जोस जाँगर खेल्छ, अनि दुइटा टिम भएपछि यस्तै हो। झन् आज पानी परेको अनि केही इच्छा लाग्छ तिनीहरूलाई नसकेर, त्यही पनि केटाहरूले खेले है, फेरि उडबेस गरी खेले होइन। अब केसिआरले के हान्छ त गोल, गोल्डन ह्यान्डले पहिला परिवारलाई त फल माग्यो होला परिवारले पक्कै पनि।
इमान भाइ त कोही छैन लास्टमा। रचिन पनि खेलिसक्यो फेरि त्यहाँ। खेल्दिनँ भन्दा भन्दा हामीले फोन गरेर बोलाइदियो थियो, आएर खेल्नु परिहाल्यो नि। पानी परेको भनेर हुन्छ र होइन। गोल ओए रोकिदिएर इमान भाइले छातीले। यता हेर्नु, यता फेरि आउँदै आनन्दसँग पुरा त्यो ऐनामा हेरेर बस्नुभयो कि। आँखा हेरे अनुहार हेर्नुभयो आफ्नो च्याट्ट। त्यहाँ हेर्नु, च्यापी हेर्नु, च्यापी के गरेर बस्यो त्यो पानीको बिचमा अलग्ग हग्नै लास्तिर बस्यो हौ। उफ उफ उठ्यो उठ्यो खेल्नै मिठो भनेर रिसाउँदै उठ्यो। ल गोल्डन ह्यान्डलाई दियो है। लामाले हान्छ त, ओए ओए धन्नै गोल हानेको कसम लामाले यार। हिजो त्यो मोमो के के खाएको थियो त्यहाँ हाट बजारमा, पावर निकाले जस्तो भयो। हिजो त हामीले फेरि केसिआरलाई चाहिँ देखायो नि, त्यो गोल्डन ह्यान्ड मैले भन्थेँ नि अघि राति हिजो मैले भेटेको उसलाई हो है। त्यहाँ हिजोको भ्लगहरू देख्न सक्नुहुन्छ राति। फेरि कर्नर हान्नु थाल्यो अरे। ल गोल हान्छ त, ओए मामाले हाने क्या भान्जे भाइ, ओए अँ भिजिहाल्यो नि भान्जे भाइ, भिज्दिनँ भनेको थियो होला, स्लाइड हानेर भिज्नै पर्ने भयो। यो साइडबाट नि हेरिदिउँ नि, यहाँ क्या बल घाँस छ कि हेर्नु न झन्, आज पानी परेको होइन, बल देखेछ कि आज हेर्नु न यहाँ सिन यस्तो बल देखेछ। सेट ऊ त्यहाँ फुटबल खेलिरहेको छ होइन। यतापट्टि हामी बस्ने ठाउँ ऊ त्यहाँ हो, ऊ त्यो टावरबाट मैले भिडियो बनाउने प्रयास छ है यो टावरबाट। अनि है हावा चलेपछि चाहिँ यस्तो बल देखिन्छ सिन, ओ my God. फेरि हाम्रो लामा रनिङ गरेको देखाइदिउँ भनेको तपाईँहरूलाई यार। लामाले नि फुटबल खेल्छ र भन्नुहुन्छ होला है, फुटबल खेल्छ है। कसरी लडेको हो अदित भाइ भनेको आम्मा, त्यस्तो ब्रेक हानेर लडिदिने। सायद यहाँ क्यार्र आउन सक्छ है, यो बढी हावा चलेको कि म यहाँ टपमा छु नि त अहिले माथि, अनि त्यही भएर। ल पानी परेपछि हल्का हावा त चल्ने नै भयो। सिरिरिरिरिरिरी के हावा चल्यो सिरिरी सिरमारी बन्धर र तिम्रो मलाई कहाँ जान्छौ। के हो यार गीतै यस्तो आउँदैन गीत गाउन मलाई, त्यही पनि म गाइदिन्छु कि जस्ट फर इन्टरटेनमेन्ट है, फेरि सिरियसली होइन, जस्ट मजाकमा त मैले गीत मिठो गाइदिन्छु नि फेरि। अझै मैले भन्दा नि अमनले, हाम्रो अमन डम्फे भाइले चाहिँ एकदम बवाल गीत गाउँछ कि, अझै यस्तो कमेडी हुन्छ त्यसको गीत सुन्नुभयो कि भएन, कुनै दिन सुनाउँला म त्यसको गीत। अलि डल्ले अलि पानी छ्याप्नु पऱ्यो कि मजाले, जो जो पानी निराउँछ। सचिव सचिव पछाडि बिच मात्र भनेको फेरि। भान्जे भाइ हान्छ भान्जे भाइले। यहाँ त आउनु परिहाल्यो नि फेरि यहाँ आएपछि होइन। प्रायः जस्तो चाहिँ मेरो कन्टेन्टै फुटबलको कि त्यो ग्रिन पार्कै हुन्छ कि म, किनकि कहीँ पनि जाँदिनँ नि त, अनि घरमै बसिरहेको हुन्छु कि, त्यही भएर चाहिँ म प्रायः जस्तो चाहिँ मेरो बेसी चाहिँ यहीँको आउँछ कि भ्लगहरूमा नै। घरबाट खासै बाहिर निस्किँदैन अनि एकैचोटि बेलुका निस्किने हो, अनि त्यही भएर खासै म यताउता चाहिँ जाँदिनँ। नेपालको झन्डा पुरा फ्ल्याग फ्ल्याग है। अनि फेरि हाम्रो यो ग्रिन पार्कमा यहाँभित्र चाहिँ मलाई जहाँसम्म लाग्छ वाइफाई नि हाले जस्तो लागेको थियो है, हालेछ क्या हो सायद, चले कि चलाएन थाहा छैन, तर हाल्न चाहिँ हाले है।
सायद फ्री नै होला भित्र पुगेपछि चाहिँ। के के हो, बच्चाहरू थोरै छ। त्यहाँ बुढोहरू पुरा मिटिङ हेरिरहेको छ। के हो, के को गफ हो त्यहाँ, राजनीति त होला नि बुढोहरू बसेपछि फेरि त्यहाँ। हाम्रो शिवजी शिवजी हो चिनारेखा केही देखाउन म भए। नेपालको ट्यालेन्ट जाम भनेको यस्तो चकिलो स्वर लिएर जान सक्दिनँ नि म। बन्द है। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु है। तपाईँहरूले हेरिदिनुहुन्छ, सो त्यसको लागि म thank you भन्न चाहेँ यहाँबाट है। आज पानी परेको भएर अलि खेलाडीहरू चाहिँ आएन भन्नुपर्छ, नत्र त लट्स अफ हुन्थ्यो है खेलाडीहरू। आज हाम्रो बिजन भाइ नै आएन, त्यही भएर अलिकति यहाँ माहौल अलिक शान्त छ, नत्र अनि बिजन भाइ आएको भइदिए आज यस्तो बढी हुन्थ्यो कि, मतलब बिजन भाइ बढी बोल्छ नि त, कराएको कराएको हुन्छ नि त्यसो भनेको है। नत्र यहाँ बिजन भाइको स्वर सुनिसके हुन्थ्यो, आएन। जे होस् ल, त्यही हो। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु है। अब मेरो 600 कम्प्लिट हुनै हुनै लागिसक्यो, म भन्दिनँ तर हुन्छ, अब तपाईँहरूले पुगाइदिनु हुन्छ भन्ने चाहिँ म आश गर्छु है। अब त्यो ल, हस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा। म त फेरि लास्ट च्याउरा खानु सुतेर गरिदिएको ल, सुत्दिन्छु है। तपाईँहरू नि हेरेर चाहिँ सुत्नु नबिर्सिनु होला। ठिक 6 बजे बेलुकाको आउने चाहिँ यो भ्लग है, अनि 7 बजेतिर सकिनेछ, अनि सुत्दिनु होला है।